So hello guys, hello and आज चाहिँ म तपाईँहरूलाई कन्टेन्ट क्रिएसनको बारेमा केही भन्दैछु होइन। यो भिडियो त्यही 2-3 मिनट हुन सक्छ, किनकि तपाईँहरूलाई यो भिडियो धेरै लामो बनाएर पनि मलाई वाच टाइम गेन गर्नु छैन अहिलेको लागि चाहिँ है। अहिलेको लागि मलाई वाच टाइम गेन गर्नु छैन। सिर्फ तपाईँहरूलाई के भन्नु छ भने content creation is the best way to earn money क्या। तपाईँहरूले अब 10-15 वर्षपछि चाहिँ कन्टेन्ट क्रिएसनको माध्यमबाट धेरै बिजनेसमा होइन, बिजनेस प्लस यतातिर बिजनेस धेरै कुरा इन्फ्रास्ट्रक्चर सबै कुरोमा कन्टेन्ट क्रिएसनको इम्पोर्टेन्स यति बढ्ने छ नि होइन। अहिलेको त मोबाइलको थियो नि, मोबाइलको hype, mobile screen touch mobile अहिले आयो नि त। अहिले 21औँ शताब्दी मतलब हुन्छ नि, मोबाइल युज गर्ने, मोबाइलको त्यो डिमान्ड बढ्यो नि त, स्क्रिन टच मोबाइल हो। त्यस्तै अब कन्टेन्ट क्रिएसन गर्ने कन्टेन्ट क्रिएटरहरूको पनि डिमान्ड हुन्छ कि फ्युचरमा डिफ्रेन्ट निसमा कन्टेन्ट क्रिएटर चाहिरहेको छ कि अहिले धेरै निसमा कन्टेन्ट क्रिएटरहरू छैन। जस्तै फिटनेसमा, सेल्फ इम्प्रुभमेन्टमा, नेपालमा चाहिँ सेल्फ इम्प्रुभमेन्टमा छैन होइन। अनि त्यसपछि सेल्फ इम्प्रुभमेन्ट यसो हेर्दाखेरि यसो फिटनेसमा पनि मैले खासै दिएको छैन होइन। अनि त्यसपछि टेक च्यानलमा छ होइन, प्रायः ठाउँमा छैन कि त्यो जुन जुन निसमा हुनुपर्ने नि त्यो निसहरूमा बनाउनु बाँकी छ कि म एकचोटि डिस्क्रिप्सनमा राखिदिन्छु होइन, कुन कुन कन्टेन्ट क्रिएटरहरू चाहिँ नेपालमा आवश्यक छ त तपाईँहरू कन्टेन्ट त्यसमा बनाउनु सक्नुहुन्छ है। तर आफ्नो इच्छा, आफ्नो फिल्ड के छ, आफ्नो के टपिकमा चाहिँ म अलिक लामो समयसम्म कुरा गर्न सक्छु र मान्छेहरूलाई भ्यालु प्रोभाइड गर्न सक्छु भन्ने केमा लाग्छ त तपाईँहरूलाई होइन, त्यहीमा तपाईँहरूले कन्टेन्टहरू बनाउन सुरु गर्नुहोस् क्या। स्टार्ट मेक अ कन्टेन्ट है। मैले सुरु भिडियोमा पनि हो कि सेकेन्ड भिडियोमा मैले कन्टेन्ट क्रिएसनको कुरा चाहिँ मैले गरेको थिइनँ जस्तो लाग्यो, सुरु भिडियोमा छैन। सो तपाईँहरूले कन्टेन्ट क्रिएट गरेर चाहिँ आफ्नो ब्रान्ड भ्यालु पनि इन्क्रिज गराउन सक्नुहुन्छ होइन। पछि तपाईँहरूले स्पोन्सरसिप होइन, पैसा त भइहाल्छ युट्युबमा, तर तपाईँहरूले कन्सिस्टेन्सी मिहिनेत, म 100वटा भिडियो हाल्छु, भयो भने भयो, नभए हुँदैन भन्ने त्यस्तो हुन्छ मान्छेहरूको। तर त्यस्तो होइन, तपाईँले कन्टेन्ट बनाइराख्नु पऱ्यो क्या, किनकि यो भनेको अलिकति लङ टर्म ल, किनभने यो भनेको लङ टर्म हो क्या, लङ टर्म टाइपको लङ टर्म हुन्छ। तपाईँलाई 1.5 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ। सो यसमा तपाईँहरूको फिक्स टाइम हुँदैन, यति यति वर्षमा तपाईँको कन्टेन्ट बुस्ट हुन्छ। भिडियो लगातार हालिराख्नुहोस् होइन, कन्टेन्ट इम्प्रुभ गर्नुहोस्, थम्बनेल इम्प्रुभ गर्नुहोस् होइन। अनि कसैबाट इन्फ्लुएन्स भएर होइन तपाईँहरू आफ्नो निस नचेन्ज गर्नुहोस् होइन, चेन्ज नगर्नुहोस् कि होइन। किनकि कन्टेन्ट तपाईँहरूलाई के को टपिकमा चाहिँ बनाउनु लाग्छ त्यो चाहिँ फाइन्ड गर्नु होइन। एकचोटि मजाले सोसियल मिडिया केही नचलाएर 2-3 घन्टा यसो सोच्नु होइन, 1-1.5 घन्टा 2 घन्टा सोच्नुहोस् र तपाईँलाई जुन टपिकमा म बोल्न सक्छु, लङ टर्ममा मैले बोलेर मान्छेहरूलाई सम्झाउन सक्छु, कन्भिन्स गर्न सक्छु जस्तो लाग्यो भने तपाईँले कन्टेन्ट क्रिएसन गर्न सक्नुहुन्छ। मतलब त्यो टपिकमा, त्यो निसमा तपाईँले कन्टेन्ट क्रिएसन गर्न सक्नुहुन्छ। र अब बाँकी कुरा अर्को भिडियोमा। सो thanks for watching. तपाईँहरूले चाहिँ कन्टेन्ट क्रिएसन गर्न थाल्नुहोस् यदि तपाईँहरू इच्छा छ भने चाहिँ है ल। सो आजको लागि यति नै, thank you.